नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखाले दशैं केन्द्रित बजारलाई कसरी नियमन गरिरहेको छ सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग महाशाखा प्रमुख हरिकुमार श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
दशैं आउन लाग्यो, दशैंको अवसर पारेर विभिन्न खालका कालोबजारीहरू हुने गरेका छन् काठमाडौँ सहरभित्र।
एकदम नजिक।
सरकारसँग, स्थानीय उपभोक्तासँग र व्यापारीहरूसँगको समन्वयलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सम्बन्धी एउटा अस्ति मात्र एउटा छलफल चलाएको थियो, जसले हेर्दाखेरि नजिक आएको विजय दशमीको अवसरमा विभिन्न खसी बोरा भेडा च्याङ्राहरू आउने गर्छ र त्यो भेडा च्याङ्राहरूको लागि तपाईँको टाढा टाढाबाट ल्याउनु पर्ने स्थिति हुँदाले बाटोमा विभिन्न रोगबाट आक्रान्त हुन सक्छन् र त्यसको लागि कुनै पनि कस्टमरले वा उपभोक्ताले स्वास्थ्य मासु प्राप्त गर्न सकुन् भन्ने प्राप्त गर्न सकुन् भन्ने हिसाबले हामीले अनुगमनको एउटा सिस्टम छ। त्यो सिस्टम अनुसार हामीहरूको छलफल भएको थियो। त्यो छलफल गरिरहँदाखेरि सरोकार निकायहरूसित छलफल गरिरहेपछि हामी केही दिनपछि हामी अनुगमन गर्न जाँदैछौँ।
अनुगमन गर्न जाँदै हुनुहुन्छ। टाढाबाट ल्याएका पशु ढुवानी गर्दाखेरि समस्या हुनसक्छ। क्वारेन्टाइनमा परीक्षण गर्नुपर्ने, तर क्वारेन्टाइनको अवस्था त राम्रो देखिँदैन।
होइन, त्यो राम्रो अवस्था छैन भन्न सकिँदैन। राम्रो त अब बनाउनु पर्छ होइन, नराम्रोलाई राम्रोमा रूपान्तरण गर्न सकिन्छ।
प्रणाली भइदियो भने त्यसलाई सुधार तर स्थापित नभइसकेको प्रणालीलाई स्थापित गर्न त गाह्रो छ।
यो त हाम्रो दसैँमा, सालै पछिको दसैँमा यो अनुगमन गर्ने सिस्टम त बसि नै सकेको छ, यसमा हामीले बसेको छैन भन्न मिल्दैन। र यसलाई अझ प्रभावकारी रूपमा लिएर जानको लागि हामीहरूले के सोच पनि गरेका छौँ भने यो दसैँको टाइममा मात्र होइन, तिहारको टाइममा पनि होइन, हामी चौमासिक रूपमा अन्य मार्केटहरू पनि अनुगमन गर्नुपर्छ भन्ने हिसाबले पनि छलफल गरिरहेका छौँ। र चौमासिक रूपमा हामीले छलफल गरिरहेका छौँ, वर्षको 4 चोटि वा 3 चोटि हामीले अनुगमन गऱ्यौँ भने त्यसबाट जहाँसम्म लाग्छ पब्लिकले पनि त्यो अनुभूत गर्ने र तपाईँको बिजनेस व्यापारीहरूले पनि भोलिका दिनबाट अनुगमन गर्न राज्यको तर्फबाट महानगरपालिकासित सरकारहरू निकायहरू आउँछन्। त्यस कारणले हामी सचेत नागरिकको हैसियतले वा अब तपाईँको व्यापारीको हिसाबले तपाईँले हामीले राम्रो खाद्यान्नहरू उपयोग गर्न दिनुपर्छ, उपभोग गर्नुपर्छ भन्ने हिसाबले सोचनीय हिसाबले पनि त्यो हामीले एवारनेस कार्यक्रम दिने हिसाबले काम गरिरहेका छौँ।
गरिराख्नु भएको छ। दसैँ केन्द्रित दुई प्रकारका बजारको कुरा गरौँ, एउटा खाद्य बजार, अर्को मासु बजार।
मासु बजार।
पहिले खाद्य बजारको कुरा गरौँ। काठमाडौँ सहरभित्र प्रत्येक घरमा भने जस्तो गरेर चाहिँ खाद्य बजारहरू छन्, खाद्य पसलहरू छन्।
पसलहरू छन्।
त्यहाँ कस्तो खालको सामान बिक्री वितरण हुन्छ, कति मूल्यमा बिक्री वितरण हुन्छ भन्ने खालको कुरा महानगरपालिकालाई थाहा छ?
एकदम थाहा छ। तपाईँले भने जस्तै कस्तो भने नि हामीहरू बजारमा अनुगमन गर्ने हिसाबले जिल्ला प्रशासन कार्यालय होइन, सरोकार निकायहरू होइन नि त, अब गुणस्तर भयो लगायत विभिन्न संस्थाहरूको बिचमा पनि जिल्ला प्रशासन कार्यालयमा हाम्रो मिटिङ बसेर त्यही अनुसारको खाद्य अनुसन्धानको कार्यक्रम वा निगमनको कार्यक्रममा हामीहरू लगाइराखेको स्थिति छ।
महानगर क्षेत्रभित्र दैनिक कति खाद्यान्न बिक्री हुन्छ, चामल कति बिक्री हुन्छ, दाल कति बिक्री हुन्छ, तलमाथि पर्न सक्छ, तर यति बिक्री हुन्छ र यो गुणस्तरको बिक्री हुन्छ भन्ने त्यो अभिलेख कहाँ पाइन्छ?
त्यो अभिलेख त तपाईँको सम्बन्धित निकायमा अब जिल्ला प्रशासन हामी कहाँ पनि त्यो अभिलेखहरू नहुने भन्ने कुरो होइन छ, तर त्यसलाई एक्चुअल रूपमा ठ्याक्कै यति भन्ने स्थिति छ। अहिलेको मार्केट हेर्नुहुन्छ भने तपाईँको अब अहिलेको अब नाकाबन्दीको स्थितिमा त कतिपय सामानहरू त आएकै छैन, भएको स्टक नैले नै हामीले मार्केटलाई म्यानेज गर्नुपर्ने स्थिति छ।
व्यवस्थापन गर्नुपर्छ।
एकदम।
यसैका लागि अभिलेख चाहियो।
यस।
कति आवश्यक पर्छ र हामीसँग कति मौजदात छ भन्ने खालको कुरा त थाहा हुनु पऱ्यो नि त।
खाद्य संस्थानभित्र त्यो व्यवस्थापन छ र त्यसको विषयमा हामीहरूले एक्चुअल डाटा त्यहाँबाट लिन सक्छौँ त्यो भोलिका दिनमा।
महानगरवासीलाई त महानगरपालिकाले सेवा दिनु पऱ्यो महानगरवासीसँग महानगरपालिकाले कर लिएको छ, अपेक्षा छ महानगर।
एकदम। होइन, खाद्य सम्बन्धीको सेवा प्रवाह गर्ने महानगरपालिकाको निकाय पर्दैन। हेर्नुहोस् के भने
समस्या परेको बेलामा राहत वितरण गर्ने अथवा त्यो राहतका प्याकेजहरू पुर्याउने, जनतालाई खानेकुरामा चाहिँ पहुँच पुर्याउने त्यो कामको जिम्मेवारी त महानगरपालिकाले लिनु पर्दैन?
महानगरपालिका एउटा राज्यको निकाय हो भने नेपाल सरकार पनि अर्को निकाय हो। यसको संयुक्त आयोजनामा हामीहरूले त्यो व्यवस्थापन गर्छौँ। एकदम हामी सरकारको अब जिल्ला प्रशासन कार्यालय, गुणस्तर कार्यालय लगायत सबै अन्य निकायहरूसित खाद्यसित हामीहरूले समन्वय गरेर काम अगाडि बढिरहेको स्थिति छ।
महानगर क्षेत्रभित्र मासु पसल कति छन्, वध स्थल कति छन्, मासु कति चाहिन्छ, अहिले कति भेडा च्याङ्रा आउँदैछन् भन्ने खालको यहाँहरूले विषय विश्लेषण गर्नुभएको छ?
एकदम गरेको छ। र अहिले त्यो अहिले तपाईँको भइरहेको मासु पसलमा वृद्धि हुने स्थिति छैन। त्यो पुरानै मासु पसलहरू रहिरहेको छ, बसशाला पनि त्यही अनुसार रहेको छ। र हामीले के पनि सोचिरहेको छौँ, यसको साथसाथै आगामी दिनको लागि हामीले त बसशालाहरू बाहिर रहेका बसशालाहरूसित व्यवस्थापन गरेर मार्केट त्यहाँबाट तयारी भएको मासुहरू भित्राउने सम्बन्धी विषयमा पनि हामी छलफल गरिरहेको स्थिति छ। र खाद्यान्न गुणस्तर बनाउने सवालमा त तपाईँ हामी सबै सरोकारका निकायहरू हौँ। त्यो सरोकारको निकायहरूले हामीले त्यो खाद्यान्न उपयुक्त छ कि छैन भन्ने छ, गुणस्तर छ कि छैन भन्ने कुरामा सचेत नागरिकको हिसाबले तपाईँहरूले पनि त्यहाँ गएपछि हेरिसकेपछि नि यो राम्रो छैन है, त्यस कारणले पनि इग्नोर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, दसैँ मुखमा आइसक्यो।
यस।
अब नयाँ व्यवस्था, नयाँ प्रणाली सुरुवात गर्न सक्ने, नीतिगत व्यवस्था तयार गर्न सक्ने अथवा अरू थप पूर्वाधार तयार गर्न सक्ने अवस्था छैन। इन्धन अभावको कारणले गर्दा खसी बोका भेडा च्याङ्रा जति आउनुपर्ने त्यो आउन सकिरहेको छैन। काठमाडौँको बजार व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब तपाईँको यो सङ्कटग्रस्त समय भइरहेको छ, मुलुक नै सङ्कटमा रहेको छ। त्यसकारण तपाईँ हामी सचेत नागरिकले एउटा नेपाली नागरिकको हैसियतले अहिलेको दसैँलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँ हामीले पनि मनन गर्नुपर्ने स्थिति रहेको छ। यदि तपाईँ हामीले मनन गरिएन भने भोलि बिहान सङ्कट त यथा रहिरहेको छ, तर त्यो हिसाबले पनि दसैँ कसरी मनाउने भन्दाखेरि नेपालीले सिम्पल तरिकाले अब मनाइने भने उसले अप्ठ्यारो पर्ने स्थिति छ। दसैँमा घर जाने स्थिति बनिरहेको स्थिति छैन र काठमाडौँमै रहेर फेरि पनि त्यो व्यवस्थापन गर्नुपर्ने स्थिति रहेको छ। र जहाँसम्म लाग्छ त्यो हिसाबले हामी अगाडि बढियो भने हाम्रो दसैँ सहज रूपमा अगाडि बढ्छ भन्ने कुरो हाम्रो मान्यता रहेको छ।
हजुर, जस्तो मासुजन्य खाद्य वस्तुको कुरा मात्र होइन, इन्धनको अभाव छ, घरमा खाना पकाउने ग्यास सिद्धिँदैछ, धेरै व्यक्तिहरूको।
एकदम सिद्धिराखेको छ, सिद्धिएको होइन, सिद्धि नै राखेको छ। त्यसको लागि अब राज्यको तर्फबाट त्यही अनुसारको पहल भइराखेको कुरा पनि हामीमा जानकारी आएको छ। निकट भविष्यमा त्यो समाधान हुन्छ भन्ने कुरो हामीलाई लाग्छ। व्यवस्था
पैसा हुनसक्छ तर बजारमा आवश्यक पर्ने सामग्री नहुन सक्छ।
होइन, त्यो त छिटै नै अब दसैँ पनि अब टाइम छ, घटस्थापना हुन नै 26 गते हो घटस्थापना, त्यसभन्दा अगाडि नै अब खसी बोकाहरू भित्रिने क्रम जारी रहेको हामीले जानकारीमा पाएका छौँ, भेडा च्याङ्राहरू, जसले गर्दाखेरि त्यो व्यवस्थापन हुँदै अब खाद्यान्न भयो, अब पेट्रोलियम भयो, अन्य उपभोग्य वस्तुहरू राज्यको तर्फबाट नेपाल सरकारले, हाम्रो सरकारले उचित समयमा उचित किसिमको निर्णय गर्छ र त्यही अनुसारको नागरिकहरूलाई उपभोग गर्ने किसिमको वातावरण सिर्जना गर्न सक्छ भन्ने हामीलाई लागेको
विगत वर्षहरूमा पशुको स्वास्थ्य परीक्षण गर्ने गरेको थियो महानगरपालिकाले, विभिन्न 5वटा ठाउँमा बजार राख्ने गरेको थियो।
छ। हो हो।
यसपल्ट के गर्छ?
यसपल्ट पनि हामीहरू खसी बोका भेडा च्याङ्राहरूको परीक्षण गर्नको लागि हाम्रो टिम बनिसकेको छ। हामी 27 गतेबाट मार्केटमा जाँदैछौँ। यो तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। र यो तपाईँको 5वटा सेक्टरमा भनेको हामीले अहिले कोटेश्वरमा पनि जाने भन्ने हो, तर त्यो यसमा त्यस किसिमको खसी बोका त्यहाँ नरहने हुनाले र त्यहाँ राख्न पनि नदिने भन्ने कुरो हाम्रो सरसल्लाह भएर छ। त्यसलाई तपाईँको उमा कलङ्की लिएर जाने, तपाईँको यहाँको टुकुचामा राख्ने है, यस हिसाबले हामीहरूले काम गरेका छौँ। अहिले बालाजु भयो, टुकुचा भयो, तपाईँको कलङ्की र अनि बिजुली बजारमा अनुगमन गर्ने हिसाबले र त्यही अनुसारको व्यवस्थापन गर्ने भन्नाले हामीले छुट्टै व्यवस्थापन गर्न लागेको अवस्था छ।
बिजुली बजार सहज छैन काठमाडौँ सहरमा आउनका लागि।
सहज छैन।
काठमाडौँ सहरमा भारत, चिनदेखि लिएर नेपालका विभिन्न जिल्लाहरूबाट खसी, बोका, भेडा, च्याङ्रा, राँगा आउने गरेका छन् दसैँको सन्दर्भबाट। यो सवारी आवागमनको अव्यवस्थाका कारणले गर्दा, अभावको कारणले गर्दाखेरि आउन नसक्ने सन्दर्भमा महानगरवासीसँग के अपेक्षा गर्नुहुन्छ? यसलाई व्यवस्थापन गर्नका लागि उहाँहरूको भूमिका के हुनसक्छ?
अब भेहिकल अहिले तपाईँको जुन किसिमको मोबिलिटी हुनुपर्ने त्यो भइरहेको स्थिति छैन। त्यति नहुँदा नहुँदै पनि हामी नेपालीहरूले यो पनि गर्छौँ कि भेहिकल नै प्रयोग गरेर आफूलाई चाहिने सामान ल्याउनुपर्छ भन्ने छैन। हामी आफै पनि आफैले पनि लिएर आएर व्यवस्थापन गर्न सक्छौँ।
महानगरपालिका क्षेत्रभित्र दसैँ केन्द्रित विषयहरूमा कुरा गर्दाखेरि खास गरिकन जनस्वास्थ्यका कोणबाट कालोबजारी हुन सक्ने, अस्वास्थ्यकर र गुणस्तरहीन सामानहरूको उपलब्धताबाट उपभोक्ताहरू समस्यामा पर्न सक्ने, मासुजन्य खाद्यवस्तुको समस्या हुन सक्ने, यी सबै विषयहरूलाई मध्यनजर गर्दै उपभोक्तालाई के भन्न चाहनुहुन्छ, अन्य सरोकारवाला निकायहरूलाई, व्यापारीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उपभोक्ताहरूले जुन उपभोग गरिरहेका छौँ हामीहरू र व्यापारीहरूले जुन किसिमले आफ्नो व्यवसायलाई व्यवस्थापन गरिराख्नु भएको छ, यसमा समन्वय र कोअर्डिनेसन भएन भने व्यापार अगाडि बढ्न सक्दैन। जहाँसम्म व्यापारीहरूले, बिजनेसम्यानहरूले आफूले उत्पादन गरेको वस्तु खाद्ययोग्य वा गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसारको व्यवस्थापन भयो भने सबैलाई निरोगी र स्वास्थ्यकर खाना उपलब्ध गराउन सकिन्छ। यदि त्यहाँ बदमासी भयो भने अनुगमन गर्ने निकाय हामी रहेको छ, जिल्ला प्रशासन त्यही अनुसार लागिरहेको स्थिति छ। त्यसकारण त्यस्ता कमी कमजोरी देखियो भने त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यापारीहरूलाई कारवाही गर्ने कुरो र यस्ता गतिविधि नगर्नको लागि सम्पूर्ण व्यापारी वर्गहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्ता गतिविधिले गर्दाखेरि तपाईँ हामीलाई र नेपाली समग्र नेपालीहरूलाई पनि यसले अप्ठ्यारो पार्ने स्थिति हुन्छ, त्यो नहोस् भन्ने कुरो हाम्रो आग्रह हो।
ज्यादै अन्त्यमा महानगरवासीहरूलाई परेको स्वास्थ्यको समस्यामा महानगरपालिका मेरो साथमा छ भन्ने अनुभूति कसरी गर्नका लागि आग्रह गर्नुहुन्छ?
हजुर, हामीहरूले तपाईँले भने जस्तै खाद्ययोग्य वस्तुहरूको हामी वितरण गर्नुहोस्, तपाईँहरूले नराम्रो खाद्य वस्तुको वितरण नगर्नुहोस्, फोहोरको व्यवस्थापन अहिले नै गरिराख्नुहोस्, किनभने फोहोरको गाडीहरू पनि चल्न सक्ने स्थिति छैन र घरबाट निस्कने फोहोरलाई पनि अलिकति न्यूनीकरण गरेर फोहोर निक्लनै पर्ने फोहोरलाई निकाल्नु, ननिक्लने फोहोरलाई घरमै युज गर्नुहोस् भन्ने कुरो हाम्रो आग्रह हो र हामीहरूले अनुरोध गरिरहेका छौँ र जनस्वास्थ्य वातावरण विभागले त्यही भनिरहेको छ। र खाद्यान्नको सबलमा पनि तपाईँहरूले भनेको छ गुणस्तरीय खाद्यान्नको वितरण गर्नुहोस् र कुनै पनि कालोबजारी कामलाई, गतिविधिलाई प्रश्रय नदिनुहोस् र लुकाइएका सामानहरू छ भने यो समयमा सम्पूर्ण नगरवासी वा उपभोग्य व्यक्तिहरूले उपयोग गर्ने पाउने किसिमले तपाईँहरूले सामानहरू उपलब्ध गराइदिनुहोस् र यसलाई लुकाएर राख्ने काम गर्नुभयो भने त्यसको नोक्सान तपाईँहरू आफैलाई हुन्छ, न कि त्यसको अनुगमन गर्ने काम पनि कुनै अब लुकाइ छिपाइ राखिएको छ भने यदि पत्ता लाग्यो भने त्यस्ता व्यक्तिहरूलाई नै कारवाही गर्ने सरोकार निकायहरूले कारवाही गर्दै छाड्छ। हेर्नुहोस्।
हस्, धन्यवाद यहाँले आज हामीलाई समय दिनुभयो।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, खाद्य सुरक्षाका लागि महानगरपालिका एक्लैले काम गर्न पुग्ने देखिँदैन। कुन सामग्री खरिद गर्न हुन्छ, मूल्य कति पर्छ, यसको व्यवस्थापन कसरी गर्ने, स्वयं उपभोक्ताहरूमा समेत जागरुकता हुन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।